दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ सुपर अनलाइन टिभी। आज तपाईहरुको साथमा हामीले एउटा नयाँ, बिल्कुलै नयाँ भिडियो लिएर आएका छौँ। एकदमै यो चाहिँ जुन पाँचथरमा भएको हत्याकाण्ड थियो, 9 जना एकै चाहिँ दुई परिवारका 9 जनाको चाहिँ विभत्स हत्या गरिएको थियो। त्यो हत्या गरिएका केही चेलीबेटी भन्नाले साना बालिकाहरू चाहिँ यही स्कुलमा पढ्ने बालिकाहरू हुनुहुन्थ्यो। यो स्कुलमा पढ्ने बालिकाहरू हुनुहुन्थ्यो र उहाँहरूको हत्या भएपछि चाहिँ सबैजनाले यहाँ शोक मनाउने भन्ने हिसाबले एउटा शोकको कार्यक्रम छ। विद्यार्थीहरू सबै लाइनमा बसिसक्नु भएको छ, सरहरू हुनुहुन्छ, धेरैजना हुनुहुन्छ।
नानी तिमीहरू तल जाऊ त।
यस्तो अवस्था छ त अब भन्नुहोस्, स्कुलमा पढाउने कसरी, पढ्ने कसरी, बोल्न सक्ने अवस्थै रहेन।
कसरी पढाउने?
यो नानी रोएको चाहिँ साथीलाई
उसको साथी सँगै बस्ने, एउटै बेन्चमा बस्ने साथी।
एकदमै रोइरहेको अवस्था छ।
थुन्न चाहिँ नदिनु, ढोका थुन्न चाहिँ नदिनु, किन एकजना कोही चाहिँ रहनु
हामी बस्छौँ गुरुमा, तल
अहिले पुरै ढोका खुल्ला गर्नु ल नानी, अनि त्यसपछि
दर्शकवृन्दहरू यहाँ एकदमै शोक मनाउने तयारीमा बसिराख्नु भएको छ। स्कुलमै रुवाबासी पनि चलिरहेछ। साथीलाई सम्झेर एकदम बेस्ट फ्रेन्ड सँगै सिटमा बस्ने साथी चाहिँ दुईजना पुरै ढोका थुनेर रोइराखेको अवस्थामा छ।
किरण सर, दिपेन्द्र सर, म यहाँ माथि बस्छु ल, तिमीले ढोका लक गरेको
छोड्नुहोस् न तिनीहरूलाई, अब नबोल्नु नबोल्नु नबोल्नु। नै फोटो यहाँ ल्याएर राखेर फेरि माथि रुन थालिहाल्यो।
यो फोटो ल्याएपछि चाहिँ रुन थाल्यो सर,
फोटो नदेखुन्जेलसम्म त अब लगभग बिर्सेको थियो होला होइन। अब अरू साथीहरू देख्यो भने अनि अब जब फोटो
नसम्झाउनुहोस् हामीहरूलाई भन्ने कुरा गरे नि।
त्यो भाँडाहरू आएन त, कलश भाँडा
लिएर आऊ नानी यस्तै श्रद्धाञ्जलीसम्म लिउँ भन्दाखेरि होइन हामीलाई नसम्झाउनु, हामी तल जान सक्दैनौँ भनेर चारजना विद्यार्थी आउन मानेनन्।
होइन, त्यो यता ल्याउनु सुरु गरिहाल्नु नि, ढिलो हुन्छ।
माथि रोएर बसिरहेको अवस्था छ।
हजुर रोएर बसिरहेको छन् अहिले।
रुवाबासी चलिरहेछ स्कुलमा पनि,
र विद्यार्थीहरू पनि आज हाम्रो लगभग 20% विद्यार्थी जस्तो मात्रै हामी देख्दैछौँ, विद्यार्थी उपस्थित पनि छैन।
विद्यार्थी उपस्थित पनि हुनुहुन्न। आज श्रद्धाञ्जलीको चाहिँ एउटा कार्यक्रम शोक सभा रहेको छ यहाँ। फोटोमा माल्यार्पण गरिनेछ। स्कुलमा लगभग सबैमा
हाम्रो 500 विद्यार्थी छ लगभग।
500 विद्यार्थी
500 विद्यार्थी हुनुहुन्छ, तर सबै आज चाहिँ एकदम
तिनजना अनि इक्साको पनि हो।
इक्सा चाहिँ बोर्डिङ पढ्छ, तर हाम्रो यो चाहिँ स्कुलको विशेष स्पेसली गर्दा हाम्रो उहाँ चाहिँ अभिभावक के अरे हाम्रो विद्यालय व्यवस्थापन समिति सदस्य हो जसमिता फेरि
ए
जस्मिता, युहाना, आशिका र मुना चारजना
सुरु गर्नु यसलाई यसमा पानी
सबै भावुक अवस्थामा हुनुहुन्छ। एकदमै नरमाइलो हामीलाई पनि लागिरहेछ। यो फोटो चाहिँ देख्ने बित्तिकै विद्यार्थीहरू पनि एकदम भक्कानो छोडेर रोइराखेको अवस्थामा यहाँ माथि हुनुहुन्छ। फोटो देख्ने बित्तिकै उहाँहरू चाहिँ फेरि सम्झिएर रुन थाल्नु भएको छ।
ढोका ठोकेर
अप्ठ्यारो पो बनाउनु भयो नानीहरूलाई।
क्लास त हाम्रो 2-3 दिन भयो, सोमबारदेखि क्लासै भएको छैन, क्लास त दिन सकिएकै छैन होइन विद्यार्थीहरू हेर्दाखेरि।
मङ्गलबारदेखि हाम्रो क्लास सोमबार भयो।
आज चाहिँ अब यो सरको पुण्यतिथि सम्झना गरेर आइतबारदेखि क्लास लिउँ भन्ने सम्झेको थियो र अहिले अब विद्यार्थीको अवस्था यस्तो छ।
कसरी लिने त्यो?
अब आइतबार के हुने हो स्थिति, झन् भेला भएपछि झन् अर्को साथी अर्को साथी भेला भएपछि झन् गाह्रो हुने हो, शान्ति बिस्तारै हुन्छ कि भन्ने चाहिँ लाग्यो अब। र उनीहरूले हामीलाई पनि पगार्ने स्थिति हो कि यही हुने बेलामा चाहिँ।
अँ ल यो कार्यक्रमलाई अगाडि बढाएकै राम्रो नि छिटै।
सर लेख्दै हुनुहुन्छ।
हाम्रो प्रेम कहाँ गयो? घरमा त छैन त माथि। कहाँ गयो? घरमा त छैन त। हो, हाम्रो भाइ अघि गयो। देख्नु तपाईँले? माथि गयो नि।
र
ल क्वेसन खोइ लाइट छ।
आज यो विद्यालयमा उपस्थित हुने यस विद्यालयका शिक्षक परिवार, अभिभावक ज्यूहरू र हाम्रा सञ्चारकर्मी अथवा पत्रकारज्यूहरू, साथै प्यारा प्यारा भाइ बहिनीहरू, यो अहिले हामी शोकाकुल अवस्थामा छौँ र यो हाम्रो रहर होइन, बाध्यता हो। जबकि गत 76 साल ज्येष्ठ 6 गते सोमबार रात्रिको समय पारेर यो हाम्रो विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरू कक्षा 9 का छात्रा युवाना शेर्मा, साथै 7मा अध्ययनरत आशिका खजुम र 4मा पढिरहेकी मुना शेर्मा, साथै यस आरुबोटे माविका विवशका महिला सदस्य जस्मिता शेर्मा लगायत जम्मा 9 जनाको यो अति ठुलो हत्याकाण्ड भएको थियो र त्यो काण्ड सँगसँगै हाम्रो विद्यालय पनि एउटा शोकाकुल अवस्थामा गुज्रिरहेको छ र त्यसैले गर्दा मङ्गलबारका दिनदेखि आज शुक्रबार दिनसम्म पढाइ हुन सकेको छैन र स्वाभाविकले आज हामीले बाध्य भएर यो शोक सभाको आयोजना गर्नु परेको हो र यसमा हामी धेरै कुरा गर्ने छैनौँ, मात्र के गर्नेछौँ भने यस माविको तर्फबाट निज हाम्रा विद्यार्थीहरूको सम्झनामा उहाँहरूको फोटो अहिले बनाएर ल्याएका छौँ र उहाँहरूप्रति उहाँहरूको चिर आत्माले शान्ति पाओस् र उहाँहरूको परिवारजनमा धैर्य धारण गर्ने शक्ति मिलोस् र यसदेखि उपरान्त यस्ता घटनाहरू नघटोस् र अपराधीहरूलाई पत्ता लगाएर यथाशक्य कारबाही गर्नै पर्छ, गरियोस्। र यही सम्झनामा हामीले हाम्रो विद्यालयको तर्फबाट यहाँ आज यहाँ उभिनु परेको छ। र यसको लागि के बोल्छ हामी? सर्वप्रथम मौन धारण गर्नेछौँ र त्यस पछाडि उहाँको फोटोमा फुलमाला अबिरले हार्दिक श्रद्धाञ्जली व्यक्त गर्नेछौँ। र यसको लागि म यस विद्यालयका शिक्षक किरण पौडेल सरलाई जिम्मा दिन चाहन्छु।
धन्यवाद विद्यालयका प्रधानाध्यापक श्रद्धेय गुरु श्री भवेन्द्र कुमार राईज्यू। हामी यो दुःखद घटनामा, यो दुःखद घडीमा मृत आत्माको चिर शान्तिको कामना गर्नको निम्ति मौन धारण गर्ने र त्यस पछाडि हामीले अगाडि राखेको फोटोमा माल्यार्पण गर्नेछौँ र आत्माको चिर शान्तिको कामना गर्नेछौँ। अलिकति कता कता सम्झिँदाखेरि त कारी लाग्दो घटना, तर केही सेलायो होला, अब त 3-4 दिन भइसक्यो भन्ने लागेको थियो, तर हाम्रा नानीहरूको चिच्यावट अझै जारी नै छ। हामीले चाहँदा चाहँदै पनि हाम्रा विद्यार्थीहरूलाई श्रद्धाञ्जलीको निम्ति उपस्थित गराउन सबैलाई सकेनौँ। हामी सुनिरहेका छौँ, विद्यार्थी रोइरहेका छन्, कराइरहेका छन्, जसको कारण हाम्रो कतिपय टिचरका आँखाभरि आँसु भरिसकेका छन्, कतिका झर्न थालेका छन्। र मेरै पनि गला अड्किँदै अड्किँदै म बोल्दैछु। यो दुःखद घटना आगामी दिनमा कहिले पनि सुन्न नपरोस् भन्ने हामी कामना गर्दै, हामी मृत आत्मा चिर शान्तिको कामना गर्दै तथा हाम्रा विद्यार्थी बहिनीहरू कक्षा 9 की युवाना शेर्मा, कक्षा 7 की आशिका खजुङ र कक्षा 4 की मुना शेर्मा तथा विद्यालय व्यवस्थापन समिति सदस्य जस्मिता शेर्माको लगायत मृतक सबै 9 जनाका आत्माले शान्ति कामना होस्, उनीहरूको आत्माले कहिले पनि भड्किन नपरोस् भनेर उनीहरूलाई सम्झेर हामी 1 मिनट मौन धारण गर्नको निम्ति म सम्पूर्ण उपस्थित सबै महानुभावहरू तथा विद्यार्थीहरूलाई अनुरोध गर्दछु र म समय काउन्ट गर्नेछु। 3 2 1 सुरु। धन्यवाद। मौन धारण पश्चात हामीले अगाडि राखेको फोटोमा माला लगाएर श्रद्धाञ्जली व्यक्त गरिदिनको निम्ति तथा हामीले तयार पारेको शोक पुस्तिकामा आफ्नो नाम लेखेर यस शोक सभामा उपस्थित भएको जानकारी गराइदिनको निम्ति म सर्वप्रथम विद्यालयका प्रधानाध्यापक श्रद्धेय गुरु श्री भवेन्द्र कुमार राई सरलाई अनुरोध गर्दछु र तत्पश्चात बाँकी अन्य श्रद्धेय गुरुहरू तथा उपस्थित अभिभावकज्यूहरूलाई पनि श्रद्धाञ्जली अर्पण गरिदिन र म विद्यार्थीहरूलाई लाइनैबाट आएर, अहिले म लाइनमा बोलाउनेछु, लाइनबाट आएर अगाडि आफ्नो साथीहरू तथा अभिभावकको अगाडि श्रद्धाञ्जली अर्पण गरेर हाम्रो शोक पुस्तिकामा नाम लेखेर मात्रै जानको निम्ति पनि अनुरोध गर्दछु।
पालै पालो।
प्रधानाध्यापक पश्चात हामी सबै सरहरूले तथा अभिभावकहरूले पनि श्रद्धाञ्जली अर्पण गरेछौँ र त्यस पछाडि म विद्यार्थीहरूलाई बोलाउनेछु। लाइनमा लागेर हामी आउँछौँ, यहाँ आउँछौँ, त्यहाँ श्रद्धाञ्जली गर्ने भनेको छ, नमस्कार गरेर निहुरिएर आफ्ना साथीहरूलाई सम्झिनेछौँ र उनीहरूको आत्माले शान्ति पाओस् भन्नेछौँ। र हामी खातामा रहेको, त्यहाँ खाता राखेको छ, त्यहाँ आफ्नो नाम सायद कोलममा क्लास छ त, कक्षा पनि छैन, आफ्नो नाम लेखेर सही गरिदिनु ल सबै विद्यार्थीहरू।
छैन, कसै छैन, नाम मात्रै
एकछिन पर्ख्ने चल्दैछ, उभिन सकिन्छ
त्यो टाइम लाग्नु पर्छ कि नाम मात्रै।
यो पालै पालो।
सबैले, हामी सकेर नानीहरूलाई आइतबारदेखि क्लास लगाउन गाह्रो हुने।
हुन्छ।
20जना 22जना
होइन, प्रचार गरिदिनु अब शनिबारदेखि लाग्छ भनेर के कुनै प्रसिद्ध भयो कि
24जना होइन, अस्तिदेखि होइन, हामीले शुल्क बिदा भनेर भनेकै छैनौँ, किनभने बिदा भन्ने विद्यार्थी आउँदैन भनेर हाजिर हिजो अस्ति पनि गरेछौँ। विद्यार्थी 30जना, आज 25जना जम्मा 78जना छ।
बिदा त भनेको छैन हामीले त। आजै
होइन, साना बरु आए ठुला क्लासको आएर त।
तिमीहरूले नि आफ्नो साथीहरूलाई आइतबारदेखि पढाइ हुन्छ भनेर सबैलाई भन्नु ल, अरू नआएका साथीहरूलाई पनि सबैलाई लिएर आउने, अब कुरै कुरो पढ्नुपर्छ आइतबारदेखि।
आउनेहरूलाई बोलाउने पालो पालो। अलिक फुल चाहिँ
मैले अघिदेखि
फोटोलाई हेर्ने अनि ढोक्ने।
ल आऊ त, डराउनु पर्दैन, फोटोमा डराउनु पर्दैन, केही गर्दैन फोटोले। यहाँ नमस्कार गर्ने अनि जानु ल।
बिस्तारै पालो पालो ल।
यसो नमस्कार गर्छ अनि उता जानु, आफ्नो साथीहरू हेर्ने, नमस्कार गर्ने अनि जानु ल।
त्यसो नसक्ने जाने है।
ल खोइ नमस्कार गर्न डराएन।
त्यसलाई
ए नमस्कार गरेर जाँदा
फुल चढाउने हो ल।
लु भयो, लु भयो, नमस्कार गर।
यिनीहरूको नाम पनि लेखिदिनु पर्छ अनि
पुस्तकमा लेखिदिनु पर्छ नि।
त्यहाँ उभियो ल तिमीहरू।
भयो भयो, लु।
उतापट्टि म जान्छु।
जीवन सर उता पल्लोपट्टि जानु हो, त्यहाँ उभिएर नानी सही गर्नु पर्दैन, यिनीहरूको नाम लेखिदिनु। बिस्तारै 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 आइज आइज नङ्गिन आइज।
हुन्छ।
ल उसको लाइन पछाडि तिमीहरू पनि लाइनबाट आऊ है सबै।
विद्यार्थीहरू रोइरहेको अवस्था छ दर्शकवृन्दहरू। एकदमै चारजना विद्यार्थी रोको रोइ गरेर माथि क्लासबाट यता श्रद्धाञ्जली भएको ठाउँतिर पनि आउन नसक्ने अवस्था पनि भएको छ। एकदमै यो शोकाकुल अवस्थामा सबैजनालाई धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने हामी कामना गर्दै अहिलेको लागि बिदा हुन्छौँ। हस्त नमस्कार।